नमस्कार, म पुकार राई लोवर सिडर्सबाट। र विशेष गरी भनिन्छ कि बोल्ने मुखभन्दा चाहिँ सेवा गर्ने हात ठुलो हो भनेर भनिन्छ है। आज त्यस्तै फलस्वरूप चाहिँ आज हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्ड सरको तर्फबाट आज यहाँ भएको छ है। विशेष उहाँ आरसिएमबी रम्बुक सिडर्स मुन्डा एसोसिएसनले बोलाउनु भएको थियो बाटोको मर्मतीको लागि, उहाँले सहयोग दिनुभएको थियो र उहाँ इन्टेक भिजिटमा उहाँ एकछिनको लागि आउनुभएको थियो। तर हामीले सोच्दै नसोचेको कुरा है, आज उहाँले यो जग्गालाई हेरेपछि उहाँको एउटा आफ्नो एउटा भिजन उहाँले यहाँ तेर्साउनु भएको छ। जहाँ हामीले यहाँ धेरै नेताहरू आउने देखेका छौँ, हामीले धेरै नै राजनीतिक दलका मै हुँ भन्ने राजनीतिज्ञहरूलाई पनि हामीले यहाँ धेरैपल्ट ल्याएका थियौँ। तर उहाँहरूको आज यहाँ भिजन सायद थियो थिएन हामी भन्न सक्दैन। तर आज पक्का एउटा भिजनरी नेता भन्ने कुरो चाहिँ हामी उहाँको एउटा लिडरसिप त्यो क्वालिटी चाहिँ आज हामीले अजय एडवर्ड सरमा हामीले देखेका छौँ। किनभने उहाँ आउने बित्तिकै यो ठाउँलाई, यो इन्टेक पुलटार भनिन्छ, त्यो जग्गालाई देख्ने बित्तिकै उहाँले आफ्नो भिजन बताउनु भयो। हामी एकदमै अचम्भित रह्यौँ। साथसाथै उहाँले एउटा धोत्रे पुलबजार र सिडर्स मलार्डलाई जोड्ने एउटा ब्रिजको एकदमै अत्यन्त एउटा पुलको खाँचो थियो। तर उहाँले आज त्यो पुलमा उहाँले जाने बित्तिकै उहाँले देख्नुभयो है, र उहाँले एउटा पुल निर्माणको निम्ति एउटा वचन दिएर जानुभएको छ। उहाँले छिट्टै नै यो हप्तादेखि हामी यहाँ म पुल बनाइदिन्छु भनेर एउटा वचन पनि दिएर जानुभयो। हामी यहाँ लोवर सिडर्सका है र साथै सम्पूर्ण नजदिकका गाउँलेहरूको तर्फबाट उहाँलाई हामी धेरै धेरै हृदयबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा पनि हामीले उहाँ जस्तो एउटा स्वच्छ एउटा इमान्दार समाजसेवी भनौँ है, उहाँ जस्तो एउटा पक्का एउटा दार्जिलिङको गोर्खे छोरालाई चाहिँ हामीले सदा साथ दिनुपर्छ भन्ने म यहाँबाट आज म उहाँ सबैजनालाई यो मिडियातर्फबाट म मेसेज दिन चाहन्छु। धन्यवाद।
आज हामी यहाँनिर हाम्रो भाइहरू हामी सबैजना टिमै छौँ, अङ्कलहरू हुनुहुन्छ है। र विशेष अब आज हामीले यहाँनिर मिडियामा आएर बोल्नुको कारण चाहिँ आज चाहिँ अब हाम्रो पार्टी अध्यक्ष है, उहाँ चाहिँ एकदमै अब एउटा एडवर्ड फाउन्डेसनको है, उहाँ सोसियल पनि हुनुहुन्छ र बेसी अब सोसियलमा उहाँले विश्वास गर्नुहुन्छ है। र त्यही भएर उहाँले हामीले यो जुन चाहिँ आज एउटा हाम्रो माथि अब ड्राइभर एसोसिएसन जति पनि छ हाम्रो मुन्डा, रम्बुक, सिडर्स अनि सोनादा पश्चिम सबैले लिएर जुन चाहिँ हाम्रो मुन्डा टु सोनादा भनौँ है, डाइरेक्ट इन्टेक टु सोनादा, त्यस्तै बाटो एकदमै खराब छ। त्यो चाहिँ अब सम्पूर्ण तपाईँहरू जति पनि यो मिडिया हेर्नुहुन्छ है, सबैलाई थाहा छ। र त्यस्तो खराब बाटो यो आजसम्म पनि कोही पनि अघि आइदिएन बनाउनु है, कोही पनि अब सत्तामा हुनेहरू कोही पनि अघि नआएको कारणले गर्दा आज एउटा सामाजिक हिसाबले हाम्रो दाजुभाइहरू जति पनि मालिक गाडीको अनरहरू हुनुहुन्छ, ड्राइभरहरू हुनुहुन्छ, अनि जति पनि सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ है, सबै सबै नै अघि आएर एउटा बाटो बनाउनुपर्छ भन्ने एउटा सोच लिएर उहाँहरूले हिजोको दिन मात्रै सल्लाह गरेर उहाँहरू त्यसरी सुनादादेखिको यहाँ माथि मुन्डा सिरुबारीसम्म नै उहाँहरूले बाटो मेन्टेनेन्स गर्नुहुँदैछ है। जहाँ जहाँ ठुल्ठुलो खाल्टाहरू थियो कि अब गाडी स्कुटी बाइकहरू बिमारीहरू लाँदा अब बाटोमै एकदमै झन् सिरियस हुने त्यस्तो खालको बाटोहरू आज मेन्टेनेन्स हुँदैछ है। जसको निम्ति चाहिँ एकदमै हामी सहृदयबाट चाहिँ हामी एडवर्ड सरलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले यति ठुलो हामीलाई आँट दिनुभयो है। र उहाँकोबाट चाहिँ 100 ब्याग सिमेन्ट उहाँले प्रदान गर्नुभएको छ है। त्यति मात्र नभएर भोलिको दिनमा जे जति उहाँले सपोर्ट गर्नुपर्ने त्यो सबै नै गर्छु भनेर उहाँले एउटा सत्ताविहीन बस्नुभएको छ है। उहाँले आफ्नो पर्सनल आफ्नो फन्डबाट त्यसरी आफ्नोबाट उहाँले त्यसरी फन्ड लाउनु हुँदैछ है। त्यसरी अब जग्गा जग्गा गएर उहाँले त्यसरी जहाँनिर बिग्रेको भत्किएको छ त्यो बनाउने कार्यहरू गरिरहनु भएको छ। र उहाँको सोचलाई एकदमै मन परेर नै हामीले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गरेको है। र अब केही दिन अघि मात्रै अब हामी चाहिँ बिजिपिएम पार्टीमा थियौँ सबैजना है, कतिजना थियौँ, अब कतिजना त तपाईँहरू एडवर्डकै साथमा हुनुहुन्थ्यो। र हामीलाई चाहिँ अब एउटा पार्टीबाट हामी पार्टीको मेम्बर, म त अब प्रेसिडेन्ट थिएँ, मैले रिजाइन गरिसकेको थिएँ, तर हामी पार्टीमा थियौँ। र हामीलाई उहाँको सोच मन परेर उहाँलाई अब हामीले एउटा उहाँको मिटिङ एटेन्ड गर्दा मात्रै हामीले झन्डा नपक्रिकन पनि हामीलाई पार्टीबाट निष्कासित गरियो भन्ने एउटा भिडियो है सार्वजनिक भयो। र अब हामी ठिकै छ, हामीलाई केही छैन, किनभने अब एउटा हामी त सामाजिक काम गर्ने मान्छे, हामी त सोसियल काम गर्ने मान्छे, हामीलाई त उहाँको सोच मन पऱ्यो, हामी त गयौँ है। किनभने उहाँ सत्तामा नभई यो खाले काम गर्नुहुन्छ भने पछि सत्तामा आएर उहाँले के कस्तो कामहरू गर्नुपर्छ भन्ने त्यो चाहिँ हामीले मात्र बुझेका छैनौँ, अहिले चाहिँ दार्जिलिङ पाहाडभरि सबैले नै बुझिसकेको छ है। र फेरि पनि हामी उहाँलाई चाहिँ एकदमै यहाँनिर हामी अहिले इन्टेकमा छौँ हो, यहाँनिर ब्रिजको पनि उहाँले बनाइदिने वचन दिएर जानुभएको छ है। यसको निम्ति चाहिँ हाम्रो रम्बुक सिडर्स भयो, हाम्रो यता धोत्रे बालासन जति पनि हुन्छ, तपाईँहरू सामाजिक कार्य गर्ने समाजको मान्छेहरू भयो, एसएचजी भयो है, सम्पूर्ण सम्पूर्ण तपाईँहरू हाम्रो प्रपर्टी हो, हामीले बनाउनुपर्छ। सरले सहयोग गर्नुभएको बेलामा भनेर चाहिँ तपाईँहरू अघि आउनुपर्छ है। र विशेष स्पेसल फेरि पनि हामी अजय सर अनि उहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।